जेनजी आन्दोलन लगायत कुनै पनि एउटा आन्दोलन भनेको चाहिँ के हुन्छ भने, आन्दोलनमा चाहिँ कुनै पनि मान्छेको इमोसन हुँदैन, उसले चाहिँ इन्डिभिजुअल इमोसन हुँदैन अनि उसको कुनै पनि लजिक हुँदैन कि। जस्तै तपाईँको एउटा आन्दोलनमा चाहिँ जस्तै सबैजनालाई थाहा छ नि त, कसैले पनि कसैको चोर्नु हुँदैन, आगजनी गर्नु हुँदैन, कसैले पनि कुटपिट गर्नु हुँदैन भन्ने। तर एउटा आन्दोलनमा कोही गइसकेपछि चाहिँ त्यो आन्दोलनले चाहिँ इन्डिभिजुअल होइन कि एउटा मासकै इमोसन फलो गर्छ कि। जस्तै त्यहाँ कसैले आगो लगाएको छ भने त्यो मासले नै आगो फलो गर्दै जान्छ। त्यो त्यति बेलाको भावना नै त्यस्तै हुन्छ कि। जस्तै हामीले देख्यौँ नि, भाटभटेनीमा देख्यौँ हामीले, अथवा यही आगजनी गर्ने कुरामा एकजनाले उस्काएपछि त्यो मास नै त्यो जुन एउटा आन्दोलनलाई कन्ट्रोल गरिराखेको लिडर हुन्छ नि त, त्यसलाई फलो गरिरहेको हुन्छ। त्यति बेला चाहिँ मान्छेलाई चाहिँ यो इन्सिडेन्ट पछि के हुन्छ भन्ने ध्यानै हुँदैन। उसले चाहिँ मलाई चाहिँ मान्छेले कसैले पनि फलो गरिरहेको छैन, म चाहिँ पब्लिकमा लुकिरहेको छु जस्तो महसुस गर्छ। अनि त्यसपछि चाहिँ उसले गर्न नहुने कुराहरू पनि गर्छ जुन चाहिँ इलिगल हुन्छ र पछि त्यो चाहिँ तपाईँको कानुनी प्रक्रियामा पनि आउन सक्छ। अनि यो घटना सँगसँगै अचेल त हजुरको धेरै मिडिया छ होइन, सोसियल मिडियामा हामीले गरेका कुराहरू त्यसपछि पनि रिपिटेडली आउँछ, टाइम एन्ड एगेन हामीले गरेका एक्टिभिटिजहरू चाहिँ मान्छेले सेयर गरिरहेको, पोस्ट गरिरहेको हुन्छ। यसलाई चाहिँ पब्लिक सेमिङ भन्छ। पब्लिक रूपमै उसको बारम्बार इन्सल्ट भइरहेछ, पब्लिक रूपमै बुलिङ भइरहेछ कि उसलाई। यसले पब्लिक सेमिङ अथवा अनलाइन ट्रोलिङ भन्छ। यसले गर्दा उहाँलाई त मानसिक रूपमा अघि हामीले कुरा गरे जस्तै मानसिक समस्या अथवा मानसिक रोगकै शारीरिक रूपमा देखिने समस्याहरू देखिन त सक्छ नै, सँगसँगै उहाँको चाहिँ मेजर लस, जस्तै कसैको राम्रो सम्बन्ध नै बिग्रिन सक्छ, कसैको बिहे हुँदैछ भने बिहे नै टुट्ने पनि सम्भावना हुनसक्छ, कसैले राम्रो जागिर पाउनु भएको थियो भने जबबाट नै उहाँ जब लस हुनसक्छ, उहाँको राम्रो राम्रो साथीहरूले उहाँसँग मित्रता तोड्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ लाइफमा झन् उहाँलाई चाहिँ एन्जाइटी, डिप्रेसन अथवा यसले गरेर उहाँले आफूलाई हानि नै गर्ने पनि गर्न सक्नुहुन्छ। त्यही भएर हामीले चाहिँ अब हामी सबैले बुझ्नुपर्ने चाहिँ अब आफ्नो परिवारको मान्छेले त बुझ्नु नै पर्यो। त्यति बेला उसलाई गाली गर्ने, बुलिङ गर्ने, साथी परिवारले बुलिङ गर्ने, तैँले यस्तो गरिस् भनेर गर्नुभन्दा पनि अब उहाँलाई अब हामीले साथ दिनु पर्यो है, साथ दिने, उहाँलाई केही गाह्रो भइरहेको छ कि सोधिदिने, अनि हामी पब्लिकले चाहिँ त्यो कुराहरू जति सक्दो सेयर गर्ने, पोस्ट गर्ने, त्यही घटनाहरूमा गएर कमेन्ट गरिदिने, त्यस्तो चाहिँ गर्नु भएन।